सानवी इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक श्रम स्वीकृति लिएर कार्यरत नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरेको छ। यस भिडियोमा हामी कम्पनीको छोटो परिचय, आवेदन दिने तरिका, सेयर विवरण, सहुलियत केन्द्र र सबै महत्त्वपूर्ण मिति तथा जानकारी एकै ठाउँमा प्रस्तुत गर्दैछौँ। आइपिओ आवेदन गर्नु अघि आवश्यक सम्पूर्ण जानकारी लिन भिडियो पुरा हेर्नुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। सानवी इनर्जी लिमिटेडले वैशाख 5 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरेको छ। कम्पनीले विशेष गरी इलाम जिल्लाका स्थानीयहरू र श्रम स्वीकृति प्राप्त गरी विदेशमा कार्यरत नेपालीहरूलाई लक्षित गर्दै सेयर बिक्री खुला गरेको हो। सर्वप्रथम कम्पनीको छोटो परिचय बुझौँ। सानवी इनर्जी लिमिटेड सन् 2011मा निजी कम्पनीको रूपमा स्थापना भएको थियो र सन् 2020 को जुलाईमा सार्वजनिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको हो। यो कम्पनी अनुभवी व्यक्तिहरूको समूहले प्रवर्धन गरेको छ, जसले जलविद्युत लगायत विभिन्न क्षेत्रहरूमा लामो अनुभव हासिल गरेका छन् र हाल सानवी इनर्जी लिमिटेडसँग दुईवटा जलविद्युत आयोजना छन्, जसमध्ये एउटा सञ्चालनमा रहेको छ भने अर्को निर्माणाधीन अवस्थामा छ। यी दुवै आयोजना बुट अर्थात् build own operate transfer model अन्तर्गत विकास भएका हुन्। अब कुरा गरौँ यस कम्पनीको आइपिओ विवरणको। सानवी इनर्जी लिमिटेडको जारी पुँजी 88 करोड रुपियाँ मध्ये 43.07% अर्थात् 37 करोड 90 लाख रुपियाँ बराबर प्रति किता रु 100 अङ्कित मूल्यको 37,90,000 किता साधारण सेयर सर्वसाधारणहरूलाई छुट्याइएकोमा यसमध्ये धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 समेतको अधीनमा रही जारी पुँजीको 10% अर्थात् 8 करोड 50 लाख रकम बराबरको रु 100 अङ्कित दरका 8,80,000 किता सेयर आयोजना प्रभावित स्थानीयहरूका लागि छुट्याएको छ र छुट्याएपछि 29,10,000 किता मध्ये 10% अर्थात् 2,91,000 किता वैदेशिक रोजगारतर्फ निष्कासन गरेको हो। आउनुहोस् अब कुरा गरौँ सेयर आवेदन प्रक्रियाको। आयोजना प्रभावित स्थानीयहरूले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म प्रति किता 100 रुपियाँको दरले आवेदन दिन सक्नुहुन्छ। स्थानीयहरूको लागि आवेदन दिने प्रारम्भिक म्याद वैशाख 19 गतेसम्म तोकिएको छ र यदि तोकिएको अवधिसम्म पर्याप्त आवेदन नपरेमा अन्तिम म्याद जेठ 3 गतेसम्म तोकिएको छ। त्यस्तैगरी श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि कम्पनीले 2,91,000 किता सेयर निष्कासन गरेको छ। यस समूहका नेपालीहरूले पनि न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म प्रति किता 100 रुपियाँमा आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले वैशाख 19 गतेभित्र नै आवेदन दिनुपर्नेछ। यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेडलाई नियुक्त गरिएको छ। कम्पनीको आर्थिक अवस्था हेर्ने हो भने आर्थिक वर्ष 2080-81मा सानवी इनर्जी लिमिटेडको वास्तविक प्रतिसेयर नेटवर्थ 120.74 रुपियाँ रहेको छ भने प्रतिसेयर आम्दानी इपिएस 17.03 रुपियाँ रहेको छ। अब आवेदन दिने प्रक्रिया र सहुलियत केन्द्रहरूबारे जानकारी लियौँ। आयोजना प्रभावित स्थानीयहरूले निम्न केन्द्रहरूमा गई आवेदन दिन सक्नेछन्। आयोजनाको पावर हाउस रहेको माईजोगमाई गाउँपालिका वडा नम्बर 3 सिस्नेबेसी इलाम र नबिल बैंक लिमिटेड फिक्कल शाखा इलाम, कुमारी बैंक लिमिटेड फिक्कल शाखा इलाम, त्यसैगरी ग्लोबल आइएमई बैंक लिमिटेड फिक्कल शाखा इलाम। र अब वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सियासबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू वा मेरो सेयर अनलाइन प्लेटफर्म प्रयोग गरी सजिलै आवेदन दिन सक्नेछन्। अब कम्पनीको क्रेडिट रेटिङलाई हेर्दाखेरि केयर रेटिङ्स नेपाल लिमिटेडले सानवी इनर्जी लिमिटेडलाई केयर एनपी BB+ rating प्रदान गरेको छ र यो रेटिङको अर्थ कम्पनीले आफ्नो वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत गर्दछ। र अब अन्त्यमा इलाम जिल्लाका निम्न क्षेत्रका स्थानीयहरूले आवेदन दिन सक्नेछन्, जसमा इलाम नगरपालिका वडा नम्बर 10 साबिकको गोदा गाविसका वडा नम्बर 1 देखि 8 सम्म, माईजोगमाई गाउँपालिका वडा नम्बर 1 साबिकको नयाँ बजार गाविसका वडा नम्बर 1 देखि 4 र वडा नम्बर 6 देखि 7 सम्म, माईजोगमाई गाउँपालिका वडा नम्बर 3 र 4 साबिकको नामसालिङ गाविसका वडा नम्बर 1 देखि 5 सम्म र नयाँ बजार गाविसको वडा नम्बर 5, सूर्योदय नगरपालिका वडा नम्बर 10 साबिकको फिक्कल गाविसका वडा नम्बर 4 देखि 6 सम्म र सूर्योदय नगरपालिका वडा नम्बर 11 साबिकको पञ्चकन्या गाविसका वडा नम्बर 2, 6 र 8। र साथीहरू, यति जानकारीसँग यदि तपाईँ आयोजना प्रभावित स्थानीय वा वैदेशिक रोजगारमा रहनुभएको नेपाली हुनुहुन्छ भने यो अवसरलाई सदुपयोग गर्नुहोला र समयमै आफ्नो आवेदन पेश गर्नुहोला। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गरी जोडिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।